Nepalnews.com. News from Nepal as it happens.
उच्च स्तरीय राजनीतिक समितिले समानुपातिक तर्फका सभासदहरूको नाम बुझाउने समय थप गर्नका लागि निर्वाचन आयोगसँग आग्रह गरेको छ। समितिमा आबद्ध दलका नेताहरू सोमबार बिहान आयोग पुगेर सो आग्रह गरेका हुन्। आयोग पदाधिकारीहरूसँगको आग्रहपछि संचारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले असन्तुष्ट दलहरूलाई पनि संविधान सभामा सहभागी गराउने बारेमा सहमति कायम गर्न केही समय लाग्ने भएकाले सूची बुझाउने समय एक हप्ता थप गर्न आग्रह गरिएको जानकारी दिनुभयो।
सबै मिलेर चाहिँ हामी सँगै चाहिँ जाने प्रयासमा अहिले नै केही समय हामी लियौँ भनेदेखि भोलिलाई सजिलो होला भन्ने उद्देश्य राखेर हामीले यसपालि चाहिँ के नीति अपनायौँ भनेदेखि निर्वाचन आयोगसँग अनुरोध गरेर समय अलिकति थपेर भने पनि सबै पार्टीहरूलाई सँगै लिएर संविधान सभामा जाने हाम्रो उद्देश्य रह्यो। त्यस अनुसार हामी यतापट्टि उच्चस्तरीय राजनीतिक संयन्त्रलाई पनि सक्रिय गराएर वार्ता र छलफलमा हामी संलग्न छौँ।
त्यसैगरी निर्वाचन परिणामसँग असहमत रहँदै आएको एकीकृत माओवादीका नेता पोष्टबहादुर बोगटीले पनि अन्य दलहरूको पनि तयारी पूरा भइ नसकेको र आफ्नो दलको पनि छुट्टै मागका कारण सूची बारेमा कुनै तयारी नगरेको अवस्थामा सबै दलहरूको तयारीका लागि कम्तीमा एक हप्ताको म्याद थप गर्न आग्रह गरिएको बताउनुभयो।
राजनीतिक पार्टीहरू सबै पार्टीहरूको बिचमा एक आपसमा पनि अलिकति सब काम गर्न बाँकी रहेको र अब हाम्रै सन्दर्भमा पनि अब एउटा विषय एकातिर हामीले उठाइराखेको, अर्कोतिर फेरि अब यतातिर समय नपुगिराखेको सन्दर्भमा अनि आज बिहान चाहिँ शीर्ष नेताहरू बसेर 7 दिनको लागि चाहिँ म्याद थप्ने, निर्वाचन आयोगले अनुरोध गर्ने भन्ने निर्णय भएअनुसार अहिले हामी त्यही निर्णय।
यता दलहरूको आग्रहपछि पत्रकारहरूसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले पनि पछिल्लो आग्रहपछि संविधान सभामा सबै दलको सहभागिता हुने आशा बढेको भन्दै यो म्याद थप्नै अन्तिम हुने स्पष्ट गर्नुभयो। उहाँले आयोगको बैठक बसी चाँडै निर्णय लिइने समेत जानकारी दिनुभयो।
अवश्य पनि समय थपिन्छ र अब अर्कोचोटि चाहिँ संविधान सभामा सबै दल पुग्ने किसिमको स्थिति चाहिँ मूल्याङ्कन गरेर त्यही अनुसारको हामीहरूले त्यो एउटा महसुस पनि गरेका छौँ। जुन किसिमको उपस्थिति थियो, जुन किसिमले निर्वाचन आयोगलाई विशेष अनुरोध गरिएको छ, त्यस्तो देख्दाखेरि चाहिँ हामीहरूलाई ढुक्क लागेको छ कि अब संविधान सभाको गठन चाहिँ 550 जनाको गठन चाहिँ अब चाँडै हुँदैछ। त्यो चाहिँ बढीमा चाहिँ अर्को अब 7 दिन थपिएला, घटीमा चाहिँ हेरेर हामीहरूले अनुमान गरेर समय मिलाएर चाहिँ हामीले अवश्य पनि म्याद चाहिँ थप्नुपर्छ भन्ने नै मलाई लागेको छ। त्यति मात्रै हो, यो अन्तिम नै हो, यो अन्तिम नै हुन्छ।
यसअघि पहिलो पटक थप गरिएको समय सीमा आगामी पौष 3 गतेसम्म रहेको छ। म्याद थपका लागि आग्रह गर्न नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, कांग्रेस उपसभापति रामचन्द्र पौडेल, एकीकृत माओवादीका नेता पोष्टबहादुर बोगटी, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदार लगायतका नेताहरू आयोग पुग्नु भएको थियो। यसैगरी आज बिहान बसेको 7 दल सम्मिलित उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले समानुपातिक तर्फको समय 7 दिन थप गर्न निर्वाचन आयोगसँग आग्रह गर्ने निर्णय गरेको थियो। नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको निवास महाराजगञ्जमा बसेको बैठकमा कांग्रेस सहित नेकपा एमाले, एकीकृत नेकपा माओवादी, मधेसी जनाधिकार फोरम लोकतान्त्रिक, तमलोपा, फोरम नेपाल, सद्भावना पार्टी लगायतका नेताहरूको सहभागिता रहेको थियो। दलहरूद्वारा समानुपातिक तर्फको सूची बुझाउने म्याद थप गर्न आयोगसँग आग्रह गरिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.